2062-63 को दोस्रो जनआन्दोलनबाट फालिएको राजसंस्था पुनर्स्थापनाका लागि दशकौंदेखि प्रयत्न हुँदै आएको छ। राजसंस्थाकै विरुद्ध भएको 10 वर्षे माओवादी सशस्त्र सङ्घर्षमा हजारौंको ज्यान मात्र गएन, देशको समग्र आर्थिक सामाजिक विकास नै बाधित भयो। दुई पटक संविधान सभाको चुनाव भएर बनेको वर्तमान संविधानले देशमा गणतन्त्रात्मक शासन व्यवस्था अँगालेसँगै राजसंस्था पुनरागमनको सम्भावना समाप्त भएको भनियो। तर राजतन्त्रको भूतले नेताहरूलाई तर्साउन कहिल्यै छाडेनन्। विमानस्थलमा पूर्व राजालाई स्वागतदेखि विभिन्न सहरमा हुने गरेको नागरिक अभिनन्दनमा राजपरिवारको सहभागिताले आशंकाहरूलाई थप बल पुगिरहेको छ। पछिल्लो भदौ 23-24 को जेनजी आन्दोलनका बेला करिब 24 घण्टा राज्यविहीनताको अवस्थामा पनि राजसंस्था पुनर्स्थापनाको अन्तिम तयारी भइरहेको भनी हल्ला चलेकै हो। पूर्व राजपरिवारले नागरिकसँग गर्दै आएको भलाकुसारीले झन नेताहरूको मनमा चिसो पसाउने गरेका छन्। सोही विषय फेरि एकपटक चर्चामा आएको छ। यसपटक झन देशको सार्वभौम संसदबाटै राजसंस्था फर्काउने प्रयत्न भइरहेको भन्दै कालो पोसाकमा विरोध जनाइएको छ। राष्ट्रिय सभाको मंगलबारको बैठकमा लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्थ ठाकुरले राजतन्त्र फर्किन लागेको संकेत गर्दै सांकेतिक विरोध स्वरूप कालो पोसाक प्रदर्शन गरेका छन्। संघीय सदनको वरिष्ठ सदस्य समेत रहेका अध्यक्ष ठाकुर देशको भेटरान पोलिटिसियन हुन्। सदनमा उनले पूर्व राजाले आफूसँग पटक पटक भेट्ने प्रयास गरेको खुलासा समेत गरेका छन्।
तपाईँहरू हुनुहुन्न भने ठिकै छ, किनकि फेरि मेरो आइडेन्टिटी त विभिन्न किसिमको छ। म मधेसी पनि हुँ, नेपाली भन्नुहुन्छ भने नेपाली पनि हुँ। सबै आइडेन्टिटी छ मेरो, भित्रको आइडेन्टिटी पनि छ, बाहिरको आइडेन्टिटी पनि छ। त्यसै कारण केही गतिविधि मलाई थाहा हुँदो रहेछ। मैले आज यो ड्रेस लगाएँ किन? किनकि ज्ञानको राजा ज्ञानेन्द्र हुनुहुन्छ, उहाँले धेरै पटक मसँग भेट्ने प्रयास गर्नुभएको थियो। त आज म यो लगाएर कहीँ उहाँलाई त्यो याद आउँछ कि भेट्नुहुन्छ कि, त्यसैले चाहिँ यो कालो ड्रेस लगाएर यहाँ चाहिँ आएको हुँ। अब हेरौँ कहिले भेट्नुहुन्छ।
ठाकुरको अभिव्यक्तिसँगै देशमा राजतन्त्र फर्किन सक्ने बहसले उच्च महत्त्व पाएको छ। विशेष गरी नयाँ सरकारको गठनसँगै मुलुकमा हिन्दू राष्ट्र राजतन्त्रको विषयलाई लिएर बहस जोड भइरहेको छ। देशको राजनीतिमा दशकौं योगदान गरेका वरिष्ठतम सदस्य ठाकुरले पराधीन सपनामा सुख नहुने भन्ने उखान उद्धृत गर्दै वर्तमान राजनीतिक र सामाजिक अवस्थाप्रति असन्तुष्टि समेत व्यक्त गरेका छन्। आफू मधेसी र नेपाली दुवै भएकोले भित्री र बाहिरी सबै गतिविधिबारे जानकार रहेको दावी गरेका उनी भू राजनीतिक प्रभावलाई समेत नजिकबाट अनुभव गरेका व्यक्ति हुन्। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।